यो टनेलमा धनिया छर्दैछु है। अनि आज चाहिँ हाम्रो चाहिँ धेरै काम छ। यो धनिया छरेर म चाहिँ आज हाम्रो बजार पनि तरकारी पठाउनु पर्ने हुन्छ होइन। बाबा हेलो नमस्ते, सेवारो भन्दै छोरा, सेवारो। अच्छा, अनि भरे सेवारो भन्दै छोरा, सेवारो। अच्छा, अनि भरे कोक्नु खाने हाम्रो करेला।
क्या ब्युटिफुल है।
उफ, यस्तो गर्मी छैन। म चाहिँ टमाटर टिप्छु अनि टमाटर पाकिसकेको छ। अब आफै मोबाइल लट्ठ्याउने, आफै टिप्ने। यो तरकारीलाई त्यही हुन्छ नि त। अनि हिउँदोमा चाहिँ कति सुक्खा हुन्छ, हजुरहरूलाई कसरी थाहा हुन्छ। यो तरकारी चाहिँ हाम्रो आज चाहिँ सफा तरकारी अनलाइनमा जान्छ। यो तरकारी बजार पनि हामी एक दिन घुम्न चाहिँ जान्छौँ।
है साथीहरू, यतिको फलाउनु पर्यो नेपालमा बसेर कृषि भएर।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। यहाँलाई स्वागत छ रोजिना युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियो। हेलो भन्नु आमा,
हेलो, म पनि हामी पनि यहाँ यसो के अरे
नकनाउनु न त्यो यहाँ के भएको थियो।
यो मेरो यहाँ केले चिल्लो फोका यत्रो उसिनिराखेको छ, कन्याको हत्या भएको छ, खै केले भयो के भयो।
यहाँहरूलाई स्वागत छ भन्नु त।
तपाईँहरूलाई स्वागत छ हजुरहरू। ल है,
यो टनेलमा धनिया छर्दैछु है। अनि आज चाहिँ हाम्रो चाहिँ धेरै काम छ। यो धनिया छरेर म चाहिँ आज हाम्रो बजार पनि तरकारी पठाउनु पर्ने हुन्छ होइन। बाई बाई छोरा। अनि आज तरकारी पनि पठाउनु छ है। अनि आज चाहिँ म पहिला यो धनिया छर्छु, तरकारी चाहिँ म एकछिनमा टिप्छु। अनि टमाटरहरू एकदम धेरै पाकेको छ नि त, 3-4 दिन भयो। हेलो हेलो छोरा, बाई बाई।
बाई बाई भन।
उहाँ यो चिम्बेले चाहिँ काम गर्नु दिएन, यो आरन छोरा हाम्रो नटी। हेलो नमस्ते, सेवारो भन्दै छोरा, सेवारो।
कोकुला पनि बाई बाई गर्नु।
अच्छा, अनि भरे कोक्नु खाने। अनि माइली दिदी चाहिँ ल्याउन आउनु भएको छ बाबुलाई।
कोकुला बाई बाई गर्ने हामी ल आएर पाक्दै।
अनि अब यहाँ चाहिँ
ल्याइराख है माइली, हामी सकारात्मक जान्छ।
अनि यहाँ आमाले चाहिँ खन्दै हुनुहुन्छ। गाउँमा त यस्तो माटोमा त धनिया के हुन्थ्यो है आमा?
यहाँ हुन्छ नि, यहाँ खेतीपाती जे गरे पनि सबै कुरा गरे पनि सबै थोक हुन्छ। धनियाँ, साग, सिमी, खोर्सानी, टमाटर, त्यो करेला के के खानुहुन्छ हजुरहरू?
हजुर हजुर, सब थोक हुन्छ। म खन्छु।
खन्दै आउनु उताबाट।
त्यस्तो छ। अब यहाँ चाहिँ धनिया र धनिया छर्ने हो। म अब धनिया लिएर आउँछु है। म अब यो कुखुराको म चाहिँ यसरी पातलो खर्ने होइन, अघि नै मैले हालिसकेको छ। म चाहिँ यो एक टनेलमा यो चाहिँ सुमसुमे रायो भन्छ, यो चाहिँ त्यतिकै उखालेर पठाउने, सोझै पाती मिल्दैन। अनि यो चाहिँ दुई ड्याङमा, अनि दुई ड्याङमा चाहिँ धनिया, यो चाहिँ हरे। आमाले क्यामेरा उठाइदिएको कि मेरो बिचरा आमा, अब कोही छैन नि त यहाँ। अनि अब यो चाहिँ धनिया दुई ड्याङ, धनिया दुई ड्याङ हो। म चाहिँ यसलाई यसरी छरेर आमाले चाहिँ क्यामेरा उठाइदिनु भएको छ। मैले चाहिँ धनियाँहरू छरिसकेँ होइन। अनि अब हाम्रो चाहिँ गरिखानु गाह्रो छ। अनि अब यो ड्याङ छरिसक्यो होइन, अब यो ड्याङ बाँकी छ। अनि यो दुइटामा चाहिँ मैले अघि भिडियोमा अलिक आधी देखिएछ होइन, अनि यो चाहिँ सुमसुमे साग भन्छ कि, अनि यो चाहिँ पात टिप्ने मिल्दैन, यसलाई चाहिँ डाइरेक्ट उखालेर पठाउनु चाहिँ मिल्छ होइन। त्यही भएर यो चिसो चिसो छ नि त, पानी परेको परेको है, मजाले घामै लागेको छैन होइन। अनि यो त्यसपछि यो यहाँ चाहिँ लुकोमा चाहिँ धनियाँ छरेको होइन। अनि पात खाने सागहरू चाहिँ छरेको। यहाँ हेर्नु न, बिजोग छ सागको हालत, झ्यारै झ्यार छ, गोड्नुपर्ने हुन्छ। यता कोऱ्यो यता मिल्दैन, यता कोऱ्यो यता मिल्दैन। अनि आज चाहिँ यस्तै छ काम। अनि एकछिनमा चाहिँ अब हामी खाना खाएर मात्रै भरे भरे तरकारी टिप्छौँ। कतिखेर आउँछ गाडी होइन, भरे 3-4 के आमा?
साँच्चीकै किरा है, म त कम त तर्सिनु माछ्ने।
आमाले गाली खत्रै बोल्यो। अनि त्यस पछाडि अब एकछिनमा हामी चाहिँ खाना खाएर बजारको लागि तरकारी टिप्छौँ। तर अब अहिले चाहिँ हामीलाई चाहिँ यो सफा तरकारीबाट चाहिँ अर्डर आएको छ, हामी चाहिँ त्यहाँ अरू तरकारी चाहिँ टिपेर पठाइदिन्छौँ। उफ, यस्तो गर्मी छैन। म चाहिँ टमाटर टिप्छु। अनि अब धनियाँ त मैले टिपिसक्यो। यहाँ टमाटर यो डाँठ चाहिँ हुनैपर्छ नि त, नत्र भने छिट्टै कुहुन्छ नि त यो डाँठ भएन भने। यसो गर्ने टिप्ने, अब के गर्ने, अहिले घाम भएर के यस्तो धेरै पाएको छैन टमाटर।
आमा, यतिको चाहिँ दाना लाग्नु पर्यो कि तरकारीको, यतिको चाहिँ यतिको दाना लाग्नु पर्यो। टमाटर खेती गरिसकेपछि तरकारी खेती गर्छु भनेर मात्र होइन, यसलाई सबै भिटामिनदेखि मलजल स्याहार सुसार कटिङदेखि लिएर तरकारी मात्र हेरिन्छ फलेको, तर यतिको चाहिँ हुनु पर्यो है साथीहरू, यतिको फलाउनु पर्यो नेपालमा बसेर कृषि भएर। हेर्नुहोस्, कृषक भएर मेहनतको फल झिक्नु पर्यो यतिको चाहिँ दाना। मेरो आमा पनि त डर।
मासु हान झरी पनि गयो।
आमाले अघि हँसाएर मलाई हेर्नुहोस् करेला।
माथि क्या ब्युटिफुल है। गुरुङको जस्तै खाइदिन्छ
अनि त्यस्तै हो, हामीलाई करेलाको अचार चाहिँ एकदम कस्तो यहाँ हेर्नु त कस्तो दामी दामी करेला लिनु लिनु।
ल म काट्छु, ल्याउनु खालि
यहाँ आउँदा पनि आमामा करेला चाहिँ हेर्नु न यहाँभित्र।
यसो फाल्नु पऱ्यो कि करेला भनेको यो
यहाँ हेर्नु त साथी, करेलै करेला। त्यो अलिक सानो सानो छ एकदम,
हुन्छ है। यो टिका यो टिका हुन्छ है।
हुनु पनि यो झ्याङमा त कति फल्यो करेला नि
हुँदैन त्यो त सानो छ।
ठुल्ठुलो पठाउँछ अहिले, यसो मिडियम टिका हान्नुपर्छ। यो यो भएको
यो उता हेर्नु,
यो दाङ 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 दाङ
यहाँ हेर्नु, यहाँ हेर्नु त
करेलाको खुसी बनाएको कि करेला फल्यो भनेर यो माथि छिट्टी बना कस्तो
कहाँ हो यो कुरो के तर अहिले गरिहाल्नुहुन्छ नि। यहाँ तपाईँलाई मैले हिजो करेलाको यता लहराहरू मिलाउनु है भनेको होइन,
अस्तिको।
त्यो त डोरी चाहिने रहेछ नि,
यता थियो त, यता त थुप्रै थियो तर होइन अरू पनि थियो क्या।
यहाँ छ, यहाँ
के दिनु? ए करेला आमाहरूलाई कति अरे 1 किलो?
बो
लौका घिरौला कति?
आन्टीहरूलाई चाहिँ टमाटर ल्याइदिनु भयो कि नै?
ल्याइदियो दुई केजी। त्यो भाडा तिर्न त त्यसले पुग्यो होला।
यो उता राख्नु त लु यो त अब घिरौला ल आउनु ल यता।
आमा एक कस्तो भएको
घिरौला चाहिँ हाम्रो चाहिँ अर्डर अहिले लगिदिनु।
लानु त लानु नि, तर
घिरौला चाहिँ यस्तोमा भयो भने टन्नै छ है साथीहरू। यहाँ छ, यहाँ भयो घिरौला, त्यहाँ पनि देखिरहनु भएको, क्यामेरामा देखिनु हुँदैन।
यहाँ हेर्नु,
वाउ,
यो नि छिप खाने मिल्छ कि छिप्यो नि धेरै के? यहाँ हेर्नु त आमा, ल्याउ मैले
मैले भनेको थिएँ नि घिरौला हेर्दा मात्र यस्तो है भनेर, झ्याङ त टरा छ।
त्यो आमाहरूलाई लगिन।
आमाहरूलाई नि हो कि त्यो?
हेर्नु त कत्रो है, कत्रो यो त गएको छ।
यहाँ हेर्नु होला,
त्यो ठिकैको हुँदैन है। त्यस्तो
ओइ के छ कि छिप्यो धेरै?
छिपेको छैन।
यो कलिलो टिप्न यहाँ छ त। अब यिनीहरू चाहिँ भरे पठाउने, तर कहाँ पठाउने त्यो चाहिँ थाहा छैन। फोटो हो, ओके बाई। अब चाहिँ हामी सबै अर्कोतिर लाग्यौँ। उता यी त्यस्तो चाहिँ होइन है।
हामी सेनापति
अब हामी अगाडि चाहिँ जाँदैछौँ करेला टिप्नको लागि। पछि यिनीहरू पनि फल्छ, टन्नै फल्छ यिनीहरू। यिनीहरू तन्ने बोडी, यो के अरे घिउसी हो कि तन्ने बोडी हो, तन्ने बोडी। उता चाहिँ दिँदैन ठ्याक्क यो गोठको ठ्याक्क उतापट्टि पनि छ है, पछाडिपट्टि। उता चाहिँ भिडियो बनाउनु पाइएन। जे भने यता चाहिँ अलिक मर्नु थाल्यो है, यो टिङ भएर अस्पट भयो कि यस्तो पनि बिचरा।
यहाँ चाहिँ होइन, यहाँ दबाई पुगेन नि, यिनीहरूले दबाई लाने त पछाडि भनेर अनि दबाई हाल्दा भिटामिन नामले हालिदिने।
दबाई पनि भिटामिन सिटामिन जे भए पनि हामीलाई थोरै निस्क्यो, यो पनि ठिकै छ।
छुरी छ। ल कति 10 केजी हुन्छ?
हुन्छ होला नानी, अस्ति त 4 केजी भयो।
यो हामीले बजारमा लगाउनु पाएको भए त अलिक महँगै हुन्थ्यो होइन।
यो 7 केजी हुन्छ होला।
यो हामी केजीमा बेच्छौँ त, त्यही भएर हामीलाई हल्का घाटै हुने, हल्का होइन धेरै घाटा हुने हामीलाई।
अस्ति त्यतिखेर अहिले त्यति
यस्तो घाम छ कि यस्तो घाम छ राम्रो आज त।
4 केजी।
दारा हेरेर पनि सक्नुहुन्छ, राम्रो छ।
3 केजी बेच्नु, 1 केजी खाने।
तपाईँहरूलाई म अर्को नजारा पनि देखाउँछु ल, यताबाट काठमाडौँ टन्नै देखिन्छ। ला आजको काठमाडौँको नजरिया त अलिक नराम्रो रहेछ त्यहाँनिर, तर खतरा आउँछ है भोलितिर त।
त्यो यता देऊ ल।
करेला चाहिँ यहाँबाट पनि आउँदैछ है साथीहरू।
भरे चाहिँ यो उसलाई पठाइदिने लामालाई लसुन प्याज भइसक्यो।
यो करेला कहाँबाट ल्याउनु भयो?
यो करेला
यो चाहिँ बिचबाट करेला,
यो करेला फाल्टै छ है।
होइन, त्यहाँको ठुल्ठुलो दिने करेला चाहिँ मलाई ठुलै चाहिन्छ मलाई।
त्यो करेला चाहिँ यहाँबाट निकालेको है। हामीले चाहिँ ठाउँ ठाउँमा रोपेको छौँ कि करेलाहरू, त्यो बारी पनि भएन नि त अहिले झप्पै मेलेले लगाउनु पर्ने त्यस्तो भएन क्या, त्यही भएर त्यहाँ एक ठाउँमा ऊ त्यहाँ एक ठाउँमा पतिर एक ठाउँमा त्यस्तो त्यस्तो भएर अब चाहिँ हामीले लगभग तरकारी टिपिसक्यौँ है।
यो चाहिँ अहिले अर्डरको चाहिँ हामीले टिपिसक्यौँ।
अर्डरको मात्र
अब भरे अरू चाहिँ फेरि अर्को हामी अर्डरको टिपिसक्यो भनौँ न हाम्रो।
आजको लागि यतिकै
त्यहाँ अरूलाई चाहिँ अलिकति अर्को ठाउँ पठाउँछ,
अझै अर्को ठाउँ पठाउनु बाँकी छ। त्यो भिडियो बनाउनुहुन्छ कि नै?
नबनाउने त्यो त्यहाँ भरे हेर्नु होला।
त्यो चाहिँ होइन, यही भिडियोमा हुन्छ, त्यो पनि भरे यसमा टिप्छौँ। अब चाहिँ हामी घरमा जान्छौँ, खाजा खाएको छैन
भरे पठाउने भनेको चाहिँ अलिकति यो उयो छ लसुन र प्याजहरू मात्रै।
हामीले, खाना पनि खाएको छैन। मैले खाजा भनेको थिएँ अघि।
हामीले चाहिँ अघिको अर्डरको सामान पठाएर हामीले चाहिँ अब बजारको सामान यहाँ 1 किलो टमाटर टिप्यौँ।
एउटाले महिना जिताउनु पर्छ पैसा
अब अहिले बजार चाहिँ हामी 3 किलो पठाउनु पर्ने हुन्छ होइन।
नानीहरू भइसकेपछि कसरी
ऋण परेर
अनि अब यही लसुन प्याज पठाउनु पर्छ।
तिनै ठाडो गरे पनि म के नै गर्छु।
लाउँदैछौँ।
50,000भन्दा बेसी हामीले चलाइदिइसक्यो।
यहाँ 50,000को कुरा हुँदैछ साथी हो, केही छैन,
यहाँ प्याजबाट लसुनबाट 50 कमाउने भनेको
कमाउनुहुन्छ यता हेर्नुहोस् भन्नुहोस्।
300 रुपियाँ पायो भने त कमाइहालिन्थ्यो नि। जहाँ
तर यो सम्झिने 300 रुपियाँ चाहिँ पाइँदैन होइन, बाँकी कुरा बोल्नुपर्छ है। अनि अब करेला सरेर पठायो।
आश चाहिँ हो तर भएन, के गर्ने त। 300 पाउँछ कि भन्ने आश गरेको थियौँ, अब 100 रुपियाँ पनि पाएन। त्यसमा हामी अत्यन्तै दुःखी छौँ।
यति दिन्छ कि हिमाटोलतिर 30 रुपियाँ 40 रुपियाँ
खोइ त अनि होइन
यति दिन्छ। अब चाहिँ किन्नु पर्छ है, किनभने बोट छ नि त।
35
बोट अनि फेरि त्यो टनेल धेरै छ।
35,000 500 पनि भएन, फेरि ठाडो उठ्न दिँदैन। यस्तो मजाले कट्नुपर्छ अनि मात्र गर्न सक्छ।
अनि त्यही मात्रै गर्छु।
तिनवटा, एउटा दुईवटा तिनवटा, दुईवटा पहिला एउटा अहिले।
यो के छान्नु तपाईँ प्याज छान्नु त सानो
अल्छियाको होइन है, यहाँभित्र केलाई छ। ल
हेर्नुहोस्, अब हामीले चाहिँ यो प्याज यहाँ टिपिसक्यौँ। यहाँ एक झोला लसुन, एक झोला प्याज अझै छ, यो छाट्नु बाँकी नै छ। त्यही भएर अब यो प्याजहरू छाटेको चाहिँ यति निक्लियो हजुर।
यताबाट छाँटेको होइन,
अनि यहाँ सुन्नुहोस् त, हेलो सुन्नुहोस्। अनि के हो भने नि साथी हो, अब हाम्रो भिडियो चाहिँ धेरै लामो भइसक्यो। अब यसरी नै अब मैले अस्तिको एउटा भिडियोमा चाहिँ अब हामीले गाडीहरू तरकारीहरू पठाएको जोखेर त्यसरी पठाउँछौँ होइन, मैले देखाइसकेको छु। अनि आजको भिडियो चाहिँ अलिक धेरै लामो हुने भयो। अब टमाटर समटर चाहिँ बोक्ने, आज गाडी पनि ढिलो आउँछ किनभने 5 बज्न लाग्यो। अनि यो जोखेर हामी यसरी बजार पठाउँछौँ, अर्डर आएको बेला चाहिँ बिहानै पठाउँछौँ। अनि यो चाहिँ फेरि हामीले सधैँ बिराने बजारमा चाहिँ यो तरकारी पठाउँछौँ होइन। अनि यति भन्दै आजको भिडियो चाहिँ अब यति नै होइन। अब बिहानदेखि यसरी नै अलि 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 काम हुन्छ, यसो गऱ्यो यसरी नै बितिरहेछ। प्रायः धेरै चाहिँ मेरो अहिले चाहिँ बारीकै मात्रै भ्लग आएको छ, अरू अरू पनि हामी भ्लगहरू भिडियोहरू लिएर आउनेछौँ होइन। त्यसमा चाहिँ अब हजुरहरूले साथ दिनुपर्छ। अनि आजको भिडियो कस्तो लाग्छ एकदम माया गरिदिनु होला भनिदेऊ छोरी, माया गरिदिनु होला भन, यहाँ लाइक गरिदिनु होला भन, यसो गरेर लाइक गरिदिनु होला भन न।
माया गरिदिनु होला।
यहाँ चाहिँ हाम्रो रैनी बहिनी हो, चाम्लिङी होइन, एकदम लजाउँछिन् होइन।
आँखा नि राई जस्तो निकाल्छ।
ल अनि एकदम सबैले माया गरिदिनु होला होइन, त्यही हो। अनि यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य होइन। यहाँ हसिली मसिली साइली दिदी माइली दिदी पनि हुनुहुन्छ। ल बाई बाई गरिदिउ नि त सबले तिमीहरू बाई
ल बाई बाई।
बाई गर्दैछु।
बाई।
भन्दै हस् त ल बाई बाई।